शिवजीको ध्यान गर, भोले बाबाको तप गर, तपस्या गर, ध्यान गर। सबैले भगवानको नाम चाहिँ लिइरहनुहोस्। त्यो हजुरले लिने नामले मलाई होइन हजुरलाई नै फाइदा गर्छ है। राधे राधे। पूजा एक क्रिया हो, तर मनले कमसेकम भगवान नाम चाहिँ नछोड्नु होला है। भगवानलाई सदा सर्वदा गाइरहनु होला, मनले स्मरण गरिरहनु होला। कृष्णचन्द्र भगवानको दोस्रो चिन्ता, किन चिन्ताले कहिले छोड्दैन हामीलाई, एक एक गर्दै आइरहन्छ। एउटा समाधान भयो दोस्रो आइपुग्छ, राधे राधे भन्दै। एउटा समाधान भयो, अब शान्ति होला, अब जीवनमा अब होला, तर फेरि दोस्रो समस्या, फेरि त्यो समस्या बल्ल बल्ल समाधान, फेरि तेस्रो समस्या। अनि समस्या नै आएन भने पनि कसै कसैको स्वभाव कस्तो हुन्छ थाहा छ? अब केही समस्या छैन घरमा, सब शान्तले चल्दैछ भने पनि 15 वर्ष अगाडिको कुरालाई सम्झेर अब चिन्ता लिने आफै, जो बितिसक्यो न त्यो आउनेवाला छ, न त्यसले केही कष्ट पनि दिएको छ, न केही दुःख भएको छ। 15-20 वर्ष अगाडिको कुरालाई सम्झेर अब फेरि नकारात्मक कुरा ल्याउने। हेर्नुहोस् त, हजुरहरूलाई एउटा निवेदन छ, घरमा काम छैन, शान्त मन छ, जति बेला कोही पनि छैन, त त्यो समयमा नभएको कुरालाई सोचेर चिन्ता ल्याउनु भन्दा भगवानको नाम जाप गर्नु, एक माला भए पनि नाम जाप गर्नु, हजुरलाई त्यो नामले कल्याण गर्छ। हजुरका पापहरूलाई एक एक गर्दै धुन्छ, मेटाउँछ, हजुरको मनलाई कहीँ न कहीँ तानेर सत्कर्ममा लगाउँछ। कहीँ न कहीँ हेर्नुहोस्, केही काम छैन, अब बरु के गरौँ के गरौँ भयो भने पूजा कक्षमा भगवानको अगाडि बसेर हजुरलाई जे जे कुराहरूलाई सुनाउन मन छ ती सब कुरा भगवानलाई भन्नु बरु बसेर चुपचाप सुन्नुहुन्छ। भला भगवानलाई सब थाहा छ। यो जन्मको हजुरलाई बरु याद छैन होला, यो जन्ममा आजभन्दा 20 वर्ष अगाडि आजकै दिन म के गर्दै थिएँ भनेर सोच्यो भने कसलाई थाहा छ? 40 वर्ष आयु भएको व्यक्तिले आजकै दिन 20 वर्ष अगाडि म के गर्दै थिएँ भनेर सोच्यो भने उसलाई त थाहा हुँदैन भने भगवानलाई त जन्मौँ जन्मान्तरको एक एक थाहा छ। त्यही भएर निष्काम भावले भगवान भज्नु, निष्काम, कुनै चाह नराखिकन। एक शिव महापुराणमा एउटा कथा छ कि अभिमन्युको कथा। अभिमन्यु जो मामा घरमा बस्छन् आमासहित, किन बाबा दोस्रो पत्नी ल्याएर बस्नुहुन्छ त आमा माइत जानुहुन्छ, माइतमा छोरा लिएर जानुहुन्छ। त छोरा एक दिन साथीसँग खेल्दा खेल्दै एक ब्राह्मण कुलका बच्चा रहेछन्, ती ब्राह्मण कुलमा जो बच्चा थिए उनको घरमा पुग्छन्। त अभिमन्यु उनको घरमा गएपछि के हुन्छ, उनको घरमा गाई हुन्छ, जो साथी थिए, त गाईको दुध हुन्छ। उनले जीवनमा त्यति बेलासम्म दुध खाएकै छैन कोही गौमाताको, किन घरमा त्यति गरिबी थियो। त त्यहाँ उनले दुध पिउँछन्, त दुध पिएपछि उनलाई के लाग्छ, आहा दुध यति मिठो हुन्छ, अमृत। त घरमा जब आउँछन् त आमालाई भन्छन्, आमा मलाई दुध पिउनु पर्यो, दुध चाहियो, दुध चाहियो, दुध। त आमाले अब कहाँबाट ल्याउने दुध? हुन त गाई घरमा पालेको थियो, तर दाजु भाउजू बडो दुष्ट, गाईको लागि घाँस काट्न लाउने तर गाईको दुध नदिने। त के गरौँ के गरौँ? त अभिमन्यु दुध दुध भनेर जिद्दी गरेपछि आमाले के गर्नुहुन्छ, चामल पिसेर दुध जस्तो सेतो बनाएर प्रदान गर्नुहुन्छ। जब उनले त्यो पिउँछन्, उनले भन्छन् यो त यस्तो मिठो छैन जति मिठो मैले त्यहाँ खाएको थिएँ, पक्कै यो दुध होइन। त जिद्दी गरेको देखेपछि आमाको मुखबाट के आउँछ शब्द, यदि तिमीलाई यति दुध पिउन मन छ भने शिवजीको ध्यान गर, भोले बाबाको तप गर, तपस्या गर, ध्यान गर। त दुधको समुद्र मागेर पिउनु अनि मुखबाट यस्तो शब्द आयो। अब हो न हो अभिमन्युलाई के लाग्यो, साँच्चीकै भोले बाबासँग दुधको समुद्र छ। त उनी तपस्या गर्छन्, त भोले बाबा प्रसन्न भएर दर्शन दिन आउनुहुन्छ र दुधको समुद्र प्रदान गर्नुहुन्छ। कति दुध पिउँछौ ल पिउ।
त्यति मात्रै होइन, तिमीलाई यो जगतमा पनि सम्मान र परलोकमा पनि मेरो श्रीचरणमा अहिलेदेखि व्यवस्था तयार छ। त्यो एउटा सानो दुधको जिद गरेर भगवानलाई स्मरण गर्दा त यति ठुलो फल मिल्यो भने जीवनमा कुनै चाह नै नराखिकन भगवानलाई भज्नुभयो भने भगवान के दिनुहुन्छ होला, विचार गर्नु त। भगवान हजुरले बोलेका एक एक शब्द, हजुरले गरेका एक एक कार्य सब भगवानलाई याद छ, सब भगवान देखिरहनु भएको छ। त्यही भएर बार बार यही सम्झाउँछु, यो सत्सङ्गमा आएपछि यो ज्ञान भयो, बिनु सत्सङ्ग विवेक न होय। सत्सङ्ग बिना विवेक आउँदैन, तर सत्सङ्गले यो विवेक त आयो कि भगवान नाम मात्रै जप्दा पनि यस्तो हुँदो रहेछ। न पूजा न पाठ न तपस्या न तप, यत्रो ठुलो ग्रन्थ पनि होइन, मात्र के त भगवानको नाम मात्र लिँदा पनि यति कल्याण छ भने म किन नखाने, हजुरले म किन नपिउने, म किन नलिने। हजुरले डाक्टरले जब भन्नुहुन्छ सामान्य रोग लाग्दा त अस्पतालमा गएर जचाउँदा ल यो दबाई 7 दिन खानुस् त निको हुन्छ भन्नुहुन्छ। हजुर घरमा आएर एकदम टाइम टु टाइम खाना खाना साथ औषधि खानुहुन्छ, तर कथा सुन्नुभयो 7 दिन त यहाँ मञ्चबाट बार बार भनिन्छ कि तपाईँको पापलाई मेटाउन सक्ने एउटा नाम कीर्तन हो, भगवानको नाम हो, बार बार सुन्नु हो। तर हजुरले साँच्चीकै गर्नु भएको छ कि छैन विचार गर्नु त। म नाम लिन्छु कि लिन्न ती पापहरूलाई धुनको लागि? यति सुन्दर साबुन रहेछ, यति राम्रो औषधि रहेछ जसले मेटाउन सक्ने रहेछ, तर त्यो चिज पनि हामीलाई के लाग्छ, मसँग कति धेरै समय छ, भोलि छ, पर्सि छ, 10 वर्षपछि जपाउँला, 5 वर्षपछि भनेर सोच साँचेर राख्नुहुन्छ। तर समय कतिखेर जान्छ थाहा छैन, भरे बेलुकाको मृत्यु लेखा छ कि यो पनि थाहा छैन। 7 दिन कथा सुन्छु भन्दै हुनुहुन्छ, 7 दिनसम्म सुन्ने हामीसँग आयु छ कि छैन त्यो पनि थाहा छैन। त्यही भएर म बार बार यही निवेदन गर्छु कि कृपया सबैले भगवानको नाम चाहिँ लिइरहनुहोस्। त्यो हजुरले लिने नामले मलाई होइन हजुरलाई नै फाइदा गर्छ है। राधे राधे। त यहाँ चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गरेपछि व्यासजीले कसलाई दिउँ कसलाई दिउँ, यति सुन्दर उपहार जसले जगतको कल्याण गर्छ त कसलाई दिउँ। झट्ट याद आयो आफ्नो पुत्र श्री शुकदेवजी महाराज। बोल्नु श्री शुकदेवजी महाराजको।
जय
तर शुकदेवजी कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। त शुकदेवजी हुनुहुन्छ वनमा कता कता गएर बसेका छन्, अब खोजेर त ल्याउनु पर्यो। तब के गर्नुभयो, युक्ति लाउनुभयो व्यासजीले। कस्तो युक्ति लाउनुभयो व्यासजीले भने बडो प्रेमसँग श्लोकहरू रटाउनु भएछ, एक दुईवटा श्लोकहरू दशम स्कन्धको। त एक दुईवटा श्लोकहरू रटाएर आफ्ना शिष्यहरूलाई यो श्लोकलाई वन वनमा गएर गाउनु भन्नुभएछ। वन वनमा गएर गाउन आदेश दिनुभयो। त त्यो श्लोक रटेर वन वनमा गएर व्यासजीका शिष्यहरूले गाउन थाले। एक एक गाउँदै थिए गाउँदै थिए, अचानक शुकदेवजीको ध्यान टुट्यो। जङ्गलमा हुनुहुन्थ्यो, दौडेर आउनुभयो। त्यो गाउँदै गरेको श्लोकलाई खुब प्रेमले सुन्दै हुनुहुन्छ। बरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम्। मनमा एउटा यस्तो संकल्प राख्नु कि बिहान एक माला जाप नगरी चाहिँ म पानी पिउँदिनँ, यति त होस् कमसेकम जीवनमा। आजकल यस्तो अवस्था आइसकेको छ कि बेड टी चाहिन्छ बेडमै। सूर्य कहाँ माथि आइसक्छन्, अप्सनमा भगवान्लाई भ्याएको दिन दीपक जलाउने भइसकेको छ। तर बार बार यही निवेदन गर्छु, पूजा एक क्रिया हो, तर मनले कमसेकम भगवान नाम चाहिँ नछोड्नु होला है। भगवान्लाई सदा सर्वदा गाइरहनु होला, मनले स्मरण गरिरहनु होला। कृष्णचन्द्र भगवानको
जय।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो
हो जान मलाई मन लाग्यो वृन्दावनैमा। जय हो।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
मधुवनैमा राधा कृष्ण मनैमा
मधुवनैमा राधा कृष्ण मनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा। जय हो।
अरू केही चाहिँदैन गोलोक जानलाई,
अरू केही चाहिँदैन गोलोक जानलाई।
अरू केही चाहिँदैन गोलोक जानलाई।
अरू केही चाहिँदैन गोलोक जानलाई।
राधा कृष्ण भनिरहँ जीवनभरिलाई।
राधा कृष्ण भनिरहँ जीवनभरिलाई।
मधुवनैमा राधा कृष्ण मनैमा
मधुवनैमा राधा कृष्ण मनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा। हो जान मलाई मन लाग्यो वृन्दावन।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
श्री वृन्दावन बिहारी लाल को, श्रीमद् भागवत महापुराण को,
जय जय।